राइडर भाइहरू, तपाईहरुले अब हेर्न पाउनुहुन्छ हामीहरूको बहिनी एकजनाको बर्थडे। त अहिले हामीहरू जामपानीबाट लगभग अहिले 4 बजिसक्यो, यहाँबाट निस्क्यौँ। अब डाइरेक्ट जाने हामीहरू राजु उपाध्याय दादाको आज ठुली छोरीको बर्थडे अरे। के छ नाम? तनुजा।
तनुजा।
तनुजाको आज बर्थडे हो। त बाजेको भतिजी, अब मेरो पनि भतिजी,
मेरो भतिजी, उसको पनि भतिजी।
अनि अब यहाँबाटै गटाङ गुडुङ बाटो सर्टकट बाटो खोज्दै, ठन्डाले पनि कामिरहेको छ होइन, जाडोले। गडाङ गुडुङ बाटोमा यहाँबाट निस्क्यौँ। तपाईँहरू भिडियोमा बनाइदिनु र अगाडिपट्टि भिडियो हेर्नु। र रस्ता त दुईवटा रहेछ, कुन चाहिँ रस्ता गयो तिनीहरू भन्छ यहाँ बाटो। तपाईँहरू भिडियोमा बनाइदिनु। अनि AJ000Pलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होस्।
सेयर गरिदिनु होस्।
अनि अर्को एउटा कुरा, अगर कसैले सेयर गर्नुभएको छैन भने, लाइक गर्नुभएको, कमेन्ट गर्नुभएको छैन भने मेरो भिडियो हेरेर पनि त्यसो भए केही छैन, बिस्तारै गर्दा हुन्छ, हतारिनु पर्दैन।
बस्तीभित्र एउटा मात्रै दोकान देखियो अहिले बल्ल।
बल्ल एउटा दोकान दर्शन भयो आज। जामपानीको मान्छे बहुत मजा आउनुहुन्छ, यहाँको मान्छेहरूसँग आज भेट भएन, तर म आउँदा जहिले पनि राम्रो व्यवहार पाउँथेँ, राम्रो लाग्छ, त्यही लागि आउँ भन्छ। त्यस्तो कोही चिनाकी त हुनुहुन्छ, तर सबैजना आफ्नो काममा व्यस्त, के जानु खोज्दै वा फोन गर्दै भन्ने हामीहरूको सोच थियो र कसैकोमा टाच गर्न पसिनौँ। र जतिले पनि हेर्नुहुन्छ उहाँहरूले चिनेको जतिले चाहिँ दुःख मनाउन नगरिदिनु होला र कतै भुल र भ्रान्ति भएको छ भने चाहिँ होइन माफी गरिदिनु। अनि अब हामीहरूको बाइक चाहिँ अलिकति रफ्तारमा कुद्छ, क्योंकि अलिकति ठन्डा पनि छ। याद छ याद भोटि मात्र रहेछ।
हजुर हजुर।
चित्र बाजे के भन्छस् आज कस्तो लाग्यो पार्टी गरेर? आज पार्टी गरेर मजा। अनि के के देखिन्छ जामपानीमा? एकदम मजा मजा, बढिया। बाजे ज्यादा स्पिड हो रहा है, एक लाइट चला दो, बीच वाला लाइट चला दो।
जामपानीबाट ओयानसम्म कमसेकम 10 किलोमिटर सायद होला। त्यहाँबाट हामीहरू अहिले आइपुग्यौँ ओयानमा। अहिले हामीहरू ओयान आइपुग्यौँ। जुन चाहिँ भाइहरू चाहिँ यता एक जग्गामा पस्छु भन्दै थिए, त हामीहरू चाहिँ नपस्ने यताउति, हामीहरू चाहिँ सिधै जाने, किनकि हामीहरूको उहाँ दादाले छिट्टै आउनु केक काट्नुपर्छ भन्नुभएछ। उहाँले 5 बजेको टाइम दिनुभएछ। यहाँ अहिले आइपुग्दा हामीहरूको 5:45 मिनट लाग्यो, 4:45 भएको रहेछ। त हामीहरू डाइरेक्ट गयौँ उनीहरूलाई बाई बाई भन्दै गएर हामीहरू स्टेसनमा, दादाको घर चाहिँ रेलवे स्टेसनमा हो, मुर्कोङसेलेक स्टेसनमा। सो हामीहरूको यहाँको स्टेसन हो। त हामीले दादाको घरमा डाइरेक्ट जाने फैसला गऱ्यौँ। त्यहाँपछि हामीहरू केक सेक काट्ने, खाने अनि राति घर फर्किने भन्दै तपाईँहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु हुन्छ भन्ने आशा राख्दै हजुरहरूलाई फेरि डाइरेक्ट गएर हामीले रुक्सिनमा भेट हुन्छौँ भन्ने सिद्धान्त गऱ्यौँ। त तपाईँहरू भिडियोमा बनाइदिनु होला र आफ्नो प्रतिक्रिया दिनलाई चाहिँ नभुलिदिनु होला मेरो कमेन्ट बक्समा।
हामीहरू एकछिन यहाँ पर्खिरहेका थियौँ। भाइ एउटाले केही कुरा भन्दैछ, राति हुँदै चाहिँ बाइक चाहिँ धेरै स्पिड नकुदाउनु अरे, हामीहरूको स्कुटी चाहिँ धेरै स्पिड कुद्यो अरे त। अहिले चाहिँ रोकाएर भन्दैछ, लाइ लाइ छ, लाइ लाइ कुदा भन्दैछ के। त्यहाँबाट हामीहरूको अब कुरा खास छैन कि हामीहरू अब अलग अलग गाडीमा छौँ, स्कुटीमा बाइकमा छौँ होइन। त हामीहरूको किन लेट भइरहेको छ त्यही लागि। सो तपाईँहरू हेर्नु गाडी हाम्रो रातिको रुक्सिन अरुणाचल असमको बोर्डर, जो चाहिँ अरुणाचल साइड, अब हामी पश्चिम असम साइड।
ठन्डाले तुर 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 कामिराखिएको छ, भए पनि भिडियो गर्नलाई हात चाहिँ बाहिर निकालिरहेछ।
कहाँ ठन्डा लागेको छ यस्तो गर्मीमा पनि। आमामा
बाजेलाई गर्मी लागेछ अरे, त्योमा त के लानु पर्यो भनेर हामीहरू अहिले
भरे दिनु
यहाँ पसेको। अहिले हामीहरूको रोक्सीमा बजार पनि भयो। र हामीहरू अहिले यहाँ मेरो घर जाने रास्ता तिनियालीमा आइपुग्यौँ, नेपाली तिनियाली। यहाँ बजार पनि भरेको छ। हजारमा स्कुटी चलाओ। ओ डबल इन्डिकेटरको अफ गरेर त। त तपाईँहरू भिडियोमा बनाइदिनु होला। त हामीहरू अहिले यहाँ नेपाली तिनियालीबाट स्टेसनतिर लाग्यौँ। इन्डिकेटर नै जलायो क्या त?
जसलाई
र ठन्डा बहुत छ। हामीहरू यहाँ दोकानमा तामुल एक खन्ची खाइलियौँ। तामुल खाएर फेरि सफर चाहिँ सुरु भयो। स्टेसन रेलवे ट्रेक पार हुने अहिले हामी। ओभर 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 डन्डले साइकलले हान्दैन हामीलाई सबै। गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ बाटोमा जाने एकछिन, अनि फेरि पिच रोडमा पुग्ने, पिच रोड डाइरेक्ट दादाको घरमा पुग्ने,
बाजेको घरमा पुग्ने।
बाजेको घरमा पुग्ने। ब्रो हामीहरूको त्यो गलीको बाटो, गली गली सर्टकट गली। म आज केक काटेको छैन अरे पछि। अब हामीहरू यस्तो गएर बाजेको घरभित्र पस्ने, त्यहाँबाट कस्तो के हुँदैछ त्यहाँ बार्थडे गर्नको लागि पुरा जोगाड भइरहेको छ।
यहाँ म्युजिक बजिरहेछ, कपिराइटको डर, सो भी म्युजिक पुट गरेको छ। यहाँ बुनुको, हाम्रो बुनुको केक, तनुजा बहिनीको। सो हेर्नु अब हामी केक काट्ने।
एउटा राम, एउटा राम तनुजा।
फेरि उल्टा पुल्टा भयो, चेक गर त।